मित्रहरू, केही समय यता मेरो भिडियोहरूमा म एउटा कमेन्ट व्यापक मात्रामा पाइरहेको छु र कतिपयले मलाई इनबक्समा पनि यो खालको म्यासेज पठाइराखेका छन् कि अभिषेक जोशी, तिमी पावेलको बाटोमा हिँडिरहेका छौ र एक दिन तिमी पनि पावेल झैँ येशूको प्रचारक बन्नेछौ, सुसमाचार सुनाउन थाल्नेछौ। अब यहाँनिर प्रश्न उठ्छ, पावेल को थियो र कसरी येशूको भक्त बन्यो? पावेल यहुदी थियो र येशूका भक्तहरूलाई अत्यन्त घृणा गर्दथ्यो। उसले इसाईहरूलाई देख्नै सुहाउँदैन थियो, इसाईहरूलाई उसले समात्थ्यो, यातना दिन्थ्यो, क्रूर यातना दिन्थ्यो, मार्ने गर्दथ्यो। तर एक दिन इसाईहरूलाई समात्नकै लागि भनेर दमस्कस गइरहेको बेला उसलाई बाटोमा येशूले दर्शन दियो र येशूले तिमी यस्तो नगर, मलाई तडपाउने काम नगर, मलाई पीडा दिने काम नगर, बरु तिमी मेरो प्रचारक बन, तिमी मेरो चाहिँ समाचार, मेरो सुसमाचार सबैलाई सुनाऊ भनेपछि उसको जीवनमा 90 डिग्रीको मोड आयो, परिवर्तन आयो र ऊ इसाईहरूलाई पीडा दिने काम छोडेर इसाईहरूकै भिडमा सामेल भएर सुसमाचार सुनाउन थाल्यो। अब इसाई मित्रहरूको भन्नुको तात्पर्य के भने म चाहिँ अहिले त्यो अरूलाई पीडा दिने, इसाईहरूलाई पीडा दिने पावेलको अवस्थामा छु र भोलि मेरो जीवन पनि येशूको कारणले परिवर्तन हुनेछ र म येशूको सुसमाचार सुनाउने पावेल बन्नेछु। मलाई हाँसो लाग्छ यस्तो कुराहरू सुन्दाखेरि, किनभने जसले मलाई यी कुराहरू म्यासेज गर्छन्, कमेन्ट गर्छन्, ती मानिसहरू, ती मित्रहरू हिजोको दिनमा कोही हिन्दू परिवारसँग सम्बन्धित छन्, हिजोको दिनमा कोही बुद्धिस्ट परिवारसँग सम्बन्धित छन् र आज पनि उनीहरूका नातागोता खोतल्यौँ भने, उनीहरूका आफन्त खोतल्यौँ भने, उनीहरूका भाइ भारदार खोतल्यौँ भने हिन्दूमै भेटिनेछन्, बुद्धिस्टमै भेटिनेछन्, तर उनीहरू आफू चाहिँ हिन्दू र बुद्धिस्ट धर्म छोडेर इसाई बनेका छन्, येशूको पन्थमा हिँडिराखेका छन्, येशूको वादलाई नै अन्तिम सत्य ठानेर दौडिराखेका छन्, समाजमा त्यही हिसाबले हल्ला फैलाइरहेका छन्। ती मित्रहरूलाई मेरो अनुरोध के हो भने, तिमीले हिन्दूमै हुँदाखेरि रत्नाकर डाँकुको कथा पढेका थियौ कि थिएनौ? तिमीले बुद्धिस्टमै हुँदाखेरि अंगुलीमालको कथा पढेका थियौ कि थिएनौ? जहाँनिर तिमी भन्दैछौ नि कि येशू ख्रिस्टले पावेलको जीवन परिवर्तन गर्यो र इसाई विरोधी पावेललाई इसाईको समर्थक पावेल बनायो, सुसमाचार सुनाउने पावेल बनायो भनेर, त्यहीँनिर मेरो दाबी के हो भने यो पावेल भन्ने पात्र नै हिन्दू र बुद्धिस्टको कथाहरूमा रहेको रत्नाकर डाँकु र अंगुलीमालको फोटोकपी मात्रै हो। किन, कसरी बताउँछु म। रामायणमा हामीले हेऱ्यौँ या हाम्रा पुराणहरूमा हामीले हेऱ्यौँ या हिन्दू धर्मभित्रको एउटा प्रचलित कथा के हो भने वाल्मीकि ऋषि कुनै बेला एउटा डाँकुको रूपमा हुनुहुन्थ्यो, रत्नाकर डाँकु, अत्यन्तै क्रूर, अरूलाई काटेर मारेर भए पनि लुटेर उसले सम्पत्ति लिएर जाने गर्दथ्यो। र यही क्रममा एक दिन देवर्षि नारदसँग रत्नाकर डाँकुको भेट भयो र देवर्षि नारदले उसलाई भन्नुभयो कि तिम्रो कर्मको फलमा को को साझेदार हुन्छन् बुझ, मलाई यो प्रश्नको जवाफ देऊ। उसले घर गयो, सबैलाई सोध्यो, सबैले भने तिम्रो कर्मको फलमा हामी साझेदार बन्दैनौँ, हामी त तिमीले ल्याएका कुराहरू उपभोग गर्ने मात्रै हो। यति भनेपछि ऊ झसङ्ग भयो क्या, सपनाबाट बिउजे जस्तो भयो उसलाई। उसले के फिल गर्यो त, ओहो म त गलत बाटोमा रहेछु, म त जसको पेट भर्नको लागि भनेर अरू मानिसहरूलाई पीडा दिँदैछु, अरूलाई मार्दैछु, तिनीहरू त मेरो कर्मफलको साझेदार हुँदैनन्, मेरो कर्मफलको साझेदार त म मात्रै हुने रहेछु। भनेपछि मैले त मेरो मुक्तिको लागि, उद्धारको लागि काम गर्नुपर्छ भन्ने उसले ठान्यो र फर्क्यो। देवर्षि नारदसँग उसले माफी माग्यो र धर्मको बाटोमा हिँड्नको लागि, मुक्तिको लागि, मोक्षको लागि उपाय के छ भनेर सोध्यो र देवर्षि नारदले दिएको उपाय अनुसार उसले तप गर्यो, ध्यान गर्यो, साधना गर्यो र ज्ञान प्राप्त गर्यो, सत्यलाई बोध गर्यो, ब्रह्मलाई चिन्यो र त्यसपछि उसले रामायण जस्तो एउटा यस्तो ग्रन्थ लेख्यो जो चाहिँ विश्वकै पहिलो आदि ग्रन्थ मात्रै होइन, लोकले अत्यन्तै प्रशंसा गरेको, धेरैभन्दा धेरै मुलुकहरूमा कुनै बेला पढ्ने गरिएको, रुचाइएको ग्रन्थ र भगवान श्रीरामको जीवनी हो त्यो। आज पनि रामायण चिनिन्छ वाल्मीकिले गर्दा र वाल्मीकि चिनिने आधार बनेको छ रामायण। भनेपछि देवर्षि नारदको एउटा उपदेशको कारणले रत्नाकर डाँकु वाल्मीकि ऋषि बन्न गयो, उसले ज्ञान प्राप्त गर्ने बाटो खुल्यो। त यहाँनिर मलाई पावेलको कथा सुनाइराख्नेहरूसँग म प्रश्न गर्न चाहन्छु, तिम्रो येशूले मात्र यहाँ खराबलाई असल बनाएको छैन, हाम्रा शास्त्रमा पनि त्यस्ता धेरै घटनाहरू छन्, त्यस्ता धेरै पात्रहरू छन् जो सही उपदेश पाएपछि खराब प्रवृत्तिलाई छोडेर असल प्रवृत्तितिर गएका छन्। त्यसैले अभिषेक जोशी भोलिको दिनमा पावेल बन्छ, येशूको सुसमाचार सुनाउने व्यक्ति बन्छ भनिराख्न आवश्यक छैन, किनभने त्यस्ता कुराले मलाई छुँदैन। मैले मेरो धर्मभित्रका ती कुराहरू अध्ययन गरिरहेको छु। मैले मेरो धर्मभित्र खराब प्रवृत्तिका मानिसहरू कसरी असल बने भन्ने कथाहरू पढेको छु, उदाहरणहरू पाएको छु र ती सबैको रहस्यलाई मैले बोध गरेको छु, ती ज्ञानहरूलाई मैले बोध गरेको छु। अब बुद्ध धर्मपट्टि जाउँ। अंगुलीमाल भन्ने एउटा पात्र छ। अंगुलीमाल पनि एकदमै अरूलाई पीडा दिने, अरूको औँला काटेर माला बनाएर घाँटीमा लाउँदै हिँड्ने र अरूलाई पीडा दिए बापत उसलाई खुसी महसुस हुन्थ्यो, रमाउँथ्यो। एक दिन भगवान बुद्धसँग उसको प्रत्यक्ष भेटघाट भयो र उसले भगवान बुद्धको नि औँला काट्न खोज्यो। तर भगवान बुद्धले पनि उसलाई यही भन्नुभयो कि तिम्रो यो कर्मले तिमीलाई कस्तो खालको फल दिनेछ, तिमी यो के का लागि गर्दैछौ। र भगवान बुद्धको सङ्गतमा उहाँको नजिकमा परेपछि उसले सत्यको बोध गर्यो, उसलाई चाहिँ सत्य कुराको ज्ञान भयो, उसलाई धर्मको ज्ञान भयो र उसले हतियार छोडे, अरूलाई पीडा दिने काम बन्द गर्यो। अरूका औँला काटेर जुन माला बनाउने उसले श्रृङ्खला जारी गरेको थियो, त्यो श्रृङ्खला भगवान बुद्धलाई भेटेपछि बन्द गर्यो, अन्त्य गर्यो। त्यसपछि उसले के गर्यो त? भगवान बुद्धको चेला बन्यो, उपदेश लियो र लोक कल्याणको बाटोमा ऊ हिँड्यो, धर्मको बाटोमा ऊ हिँड्यो। समाजलाई उसले सत्य ज्ञानको प्रचार गर्न थाल्यो, सत्य ज्ञान सिकाउन थाल्यो। भनेपछि अब जो बुद्धिस्टहरू कन्भर्ट भएर इसाई बनेका छन् र मलाई पावेलको उदाहरण दिइरहेका छन्, तिनीहरूलाई म भन्न चाहन्छु कि तिम्रो पावेलभन्दा पहिला त अंगुलीमाल सुध्रेको हो। येशूले पावेललाई सुधार्नुभन्दा 500 वर्ष अगाडि नै भगवान बुद्धले अङ्गुलीमाललाई सुधारिसक्नु भएको थियो। त्यो कथाले तिमीलाई किन छोएन? त्यो कथाको मर्मलाई तिमीले किन बुझ्न सकेनौ? त्यो कथाको रहस्यलाई तिमीले किन बोध गर्न सकेनौ? यो त तिम्रो गल्ती हो नि। अनि तिम्रो आफ्नो गल्तीलाई तिमी बाइबलको कालो कभरभित्र छुपाएर लुकाएर अभिषेक जोशीलाई चाहिँ तिमी पावेल बन्छौ भन्नु यो कहाँसम्मको न्यायसङ्गत कुरा, कहाँसम्मको यो तर्कसङ्गत कुरा? त्यसैले हिन्दू धर्म छोडेर इसाई बनेकाहरू, बुद्ध धर्म छोडेर इसाई बनेकाहरूलाई मेरो विनम्र अनुरोध के हो भने मलाई पावेलको उदाहरण नदिनुहोस्। मैले रत्नाकर डाकुको उदाहरण पनि पढेको छु, कथा पढिसकेको छु, त्यसलाई मैले बुझिसकेको छु, त्यसलाई मैले बोध गरिसकेको छु। मैले अंगुलीमालको कथा नि पढेको छु, त्यसको ज्ञान मैले लिइसकेको छु, त्यसलाई मैले बोध गरिसकेको छु र यी कथाहरूबाट म प्रेरित भएको छु। मलाई यी पावेलको कथाले अब छुनेवाला छैन। म तपाईँहरू जस्तो होइन, हिजो हिन्दू या बुद्धिस्ट हुँदा कुहिरोको काग बनेर बस्ने र आज बाइबल समातेपछि म जस्तो कोही पनि छैन, मैले त सत्यलाई भेटेँ, मैले त जीवित परमेश्वरलाई भेटेँ भन्दै आफू पनि मूर्ख बन्ने र अरूलाई पनि मूर्ख बनाउने। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। आशा छ मैले दिन खोजेको गुढ कुरो चाहिँ यो भिडियोबाट तपाईँहरूले सजिलै बुझ्नु भएको छ। हवस् त, धन्यवाद।